रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पार्टी एकताको काम टुङ्गो लगाउने तयारीमा रहेको सत्तारूढ नेकपाका दुई अध्यक्ष आज पनि आन्तरिक छलफलमा। कंग्रेस केन्द्रीय समिति बैठक स्थगित भएपछि आगामी रणनीतिबारे कंग्रेस सभापति देउवाले शीर्ष नेताहरूसँग छलफल गर्दै। सुनसरी, भक्तपुर र रूपन्देहीमा कोरोना संक्रमित थप 5 जनाको मृत्यु। कोभिड-19को भाइरस सतहमा 28 दिनसम्म बाँच्न सक्ने अध्ययन प्रतिवेदन सार्वजनिक। र फ्रेन्च ओपन टेनिसको उपाधि स्पेनी राफाएल नाडाललाई फाइनलमा जोकोभिच सोझो सेटले पराजित। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सन्तोष र म प्रकाश। समाचार अब विस्तारमा।
लगाउने तयारीमा रहेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्ष आज पनि आन्तरिक छलफलमा जुटेका छन्। सचिवालय बैठकको कार्यदेश अनुसार एकताका काम टुङ्गो लगाउन अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल अन्तिम गृह कार्यमा जुटेका हुन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा दुई अध्यक्ष बीचको छलफल जारी छ। जारी छलफलले रिक्त मन्त्रालयका लागि मन्त्रीको टुङ्गो लगाउने तथा एकताको बाँकी कामलाई टुङ्ग्याउँदै विभिन्न विभागको जिम्मेवारी तोक्ने विषयमा पनि सहमतिको सम्भावना रहेको नेताहरूले बताएका छन्। त्यस्तै कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाही विरुद्ध आफ्नै पार्टीका सांसदले दर्ता गराएको अविश्वासको प्रस्तावका विषयमा पनि दुई अध्यक्षबीच छलफल हुनेछ। केन्द्रमा देखिएको गुटको प्रभाव प्रदेश सरकारमा पर्दा मुख्यमन्त्री शाही अप्ठ्यारोमा परेका छन्। संसदमा दर्ता भएको अविश्वासको प्रस्तावसँगै कर्णाली प्रदेशमा देखिएको समस्या समाधानका विषयमा पनि दुई अध्यक्षका बीचमा छलफल हुनेछ। पूर्व एमाले, पूर्व माओवादी तथा एमाले भित्रका पनि गुटका कारण कर्णाली प्रदेशमा सत्तारूढ नेकपाभित्र आन्तरिक द्वन्द्व सुरु भएको थियो। भोलि बस्ने प्रदेशसभा बैठक अगावै समाधानको विषयमा केन्द्रमै प्रयास थालिएको नेकपा स्रोतले बताएको छ।
नेपाली कंग्रेसको हिजोका लागि तय भएको केन्द्रीय समिति बैठक स्थगित भएपछि आगामी रणनीति तय गर्न सभापति शेरबहादुर देउवाले आज शीर्ष नेताहरूसँग छलफल गर्नुहुने भएको छ। भौतिक उपस्थितिमा बैठक बस्ने वा भर्चुअल गर्ने विषयमा अहिले नेताहरूबीच आन्तरिक छलफल भइरहेको छ। नेताहरूमा कोरोना संक्रमण पुष्टि भएपछि गत 19 गतेको केन्द्रीय समिति बैठक आइतबारका लागि सारिएको थियो। पार्टी पूर्व कोषाध्यक्ष रामबाबु प्रसाईको निधन भएपछि स्थगित भएको हिजोको बैठक अनिश्चित बनेको छ। कोरोना भाइरसको संक्रमणको जोखिम उच्च रहेकाले केन्द्रीय समिति बैठक दशैंपछि आह्वान गर्ने मनसायमा सभापति देउवा रहनु भएको छ भने केही सदस्यले बैठकको तयारी पूरा भएकाले वैकल्पिक मार्गबाट भए पनि बैठक बस्नुपर्ने बताउँदै आएका छन्। बुढानीलकण्ठ स्थित देउवा निवासमा शीर्ष नेताहरू बीच हुने छलफल केन्द्रीय समिति बैठकको मिति र एजेन्डाका विषयमा केन्द्रित रहनेछ।
सुनसरीमा कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 3 जना पुरुषको मृत्यु भएको छ। धरान उपमहानगरपालिका 2 का 89 वर्षका वृद्ध, धरान 15 का 70 वर्षका वृद्ध र बराहक्षेत्र नगरपालिका 5 का 37 वर्षीय पुरुषको संक्रमणका कारण मृत्यु भएको हो। धरान 15 का वृद्धको होम आइसोलेसनमा बिहान मृत्यु भएको हो भने धरान 2 का अर्का वृद्धको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रतिष्ठानका प्रवक्ता डाक्टर आशिष श्रेष्ठले जानकारी दिनुभएको छ। अर्का बराह क्षेत्रका पुरुषको भने आज बिहान 7 बजे विराटनगर स्थित नोबेल मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको हो।
त्यस्तै भक्तपुरमा थप एकजना संक्रमितको मृत्यु भएको छ। भक्तपुर अस्पतालमा उपचाररत भक्तपुर नगरपालिका 5 भेलुखेलका 59 वर्षीय क्यान्सर पीडित पुरुषको गैराती मृत्यु भएको अस्पतालकै मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुमित्रा गौतमले बताउनुभयो। शुक्रबार अस्पताल भर्ना भएका उनीमा संक्रमण पुष्टि भएको थियो। उनी घाँटीको क्यान्सरले पीडित थिए। यो सँगै जिल्लामा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 39 पुगेको छ। तीमध्ये 11 महिला र 28 पुरुष रहेका छन्। त्यस्तै रूपन्देहीको बुटवल स्थित कोरोना विशेष अस्पतालमा थप एक संक्रमितको मृत्यु भएको छ। असोज 20 गते स्वास्थ्यमा समस्या आएपछि पीसीआर जाँच गराउँदा पोजिटिभ आएका देवदह 10 का 79 वर्षीय पुरुषको आज बिहान मृत्यु भएको अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले जानकारी दिनुभयो। दम, मधुमेह र उच्च रक्तचापबाट पीडित उनलाई आज थप समस्या देखिएपछि भेन्टिलेटरमा राखी उपचार गरिएको थियो। यो सँगै अस्पतालमा मृत्यु हुनेको कुल संख्या 30 पुगेको छ।
उता कोरोनाको संक्रमण बढ्न थालेपछि प्युठान जिल्लामा पुनः विद्यालय बन्द गरिएको छ। जिल्ला कोरोना संकट व्यवस्थापन केन्द्रले आजदेखि प्रत्यक्ष पठन पाठन बन्द गर्ने निर्णय गरेको हो। समितिले अर्को सूचना जारी नहुँदासम्म वैकल्पिक विधि अपनाउन भनेको प्रमुख जिल्ला अधिकारी खिमराज भूषालले बताउनुभयो। कोरोना संक्रमणका कारण बन्द भएका विद्यालयहरू असोज दोस्रो सातादेखि सञ्चालन हुँदै आएका थिए। हिजो जिल्लामा थप 22 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो।
चाडपर्व नजिकिएसँगै पश्चिम नवलपरासीमा स्थानीय प्रशासनले बजार अनुगमनलाई तीव्र पारेको छ। टोलीले प्रतापपुर 2 गोपीगञ्जका स्थानीय व्यवसायीलाई अनुमति बिना सुर्तीजन्य पदार्थ बिक्री गरेको भन्दै 2 लाख रुपैयाँ जरिवाना गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी जोरासिंह माझीका अनुसार टोलीले प्रतापपुर 2 को जानकी स्टोर्सबाट 37 प्याकेट गुड्का र 4 प्याकेट सुर्ती नियन्त्रणमा लिएर 55,000 नगद जरिवाना गरेको छ। लेबलिङ बिना उत्पादित वस्तु बजारमा पठाएको भेटिएपछि बर्दघाट नगरपालिकाका 12 चौपताको सूर्य मसला उद्योगमा पनि सिल गरिएको छ।
लुम्बिनी प्रदेशका करिब 50,000 घर परिवार आफ्नै जग्गाको पूर्जा पाउनबाट वञ्चित भएका छन्। विक्रमसम्म 2019 सालमा जग्गा ऐन र 2021 सालमा भूमि सम्बन्धी ऐन बनेपछि तराईका घनाबस्तीभित्रका जग्गाको छुट्टै नाप जाँच नगरी एउटै गाउँलाई एउटा ब्लकमा राख्दा उनीहरूले आफ्नै जग्गाको पूर्जा पाउन सकेका छैनन्, जसले गर्दा जग्गा उपयोग गरे पनि धितो राख्न र किनबेच गर्न पाएका छैनन्। प्रदेश 5 का रूपन्देही, नवलपरासी, कपिलवस्तु र बाँके जिल्लामा गाउँ ब्लकको समस्या छ। नापी विभागको तथ्याङ्क अनुसार रूपन्देहीमा मात्रै गाउँ ब्लकभित्र बसोबास गर्ने 35,000 घरधुरी छन्। कपिलवस्तु, नवलपरासी र बाँकेमा 15,000 घर परिवार गाउँ ब्लकमा छन्। गाउँ ब्लक समस्या रोक्न 3 वर्ष अघिदेखि नै पुनः नाप जाँच सुरु भएको छ। नापी कार्यालय भैरवाका प्रमुख नापी अधिकृत अजित कंवरले जग्गा नाप जाँच सुरु गरे पनि विवाद र थोरै जनशक्तिका कारण ढिलाइ भएको बताउनुभयो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोभिड-19 को भाइरस सतहमा 28 दिनसम्म जीवित रहन सक्ने एक अध्ययनले देखाएको छ। अस्ट्रेलियाको नेसनल साइन्स एजेन्सीले गरेको अध्ययनले सार्स कोभिड भाइरस पैसाको नोट, फोन स्क्रिन र स्टिलमा 28 दिनसम्म जीवितै रहन सक्ने देखाएको हो। यसअघिका अध्ययनले सो भाइरस बैंक नोट र सिसामा 2 देखि 3 दिनसम्म र प्लास्टिक तथा स्टिलमा 6 दिनसम्म रहने देखाएको थियो। यद्यपि पछिल्लो अध्ययन अन्ध्यारोमा गरिएको थियो। सूर्यबाट आउने परावैजनिक किरणले भाइरस मार्ने यसअघिकै अध्ययनहरूले देखाइसकेको छ। सो भाइरस संक्रमित र बोल्दा अर्को व्यक्तिमा सर्छ। हावाका कणबाट समेत संक्रमण फैलने आशंका गरिए पनि ठोस प्रमाण भने फेला परिसकेको छैन।
भारत र चीनबीच सीमामा जारी समस्या समाधान गर्ने उद्देश्यले आज सैन्य वार्ता हुने भएको छ। पूर्वी लद्दाख स्थित सीमा क्षेत्रमा जारी तनाव कम गर्ने उद्देश्यले कमान्डर स्तरीय बैठक हुन लागेको हो। बैठकमा पहिलो पटक चीनका तर्फबाट उच्च कूटनीतिज्ञ समेत सहभागी हुने टाइम्स अफ इन्डियाले जनाएको छ। चीनको विदेश मन्त्रालयका अधिकारी र राजनीतिज्ञ सहभागी हुनुहुनेछ। यसअघि भारतीय विदेश मन्त्री एस जयशंकर र उहाँका चिनिया समकक्षी वाङ यी बीच रुसको मस्कोमा भएको वार्ता बिना निष्कर्ष टुङ्गिएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। फ्रेन्च ओपन टेनिसको उपाधि स्पेनी राफाएल नाडालले जितेका छन्। कीर्तिमानी 13औं पटक फ्रेन्च ओपनको उपाधि उचाल्ने क्रममा उनले शीर्ष वरीयताका सर्बियन नोभाक जोकोभिचलाई सोझो सेटले हराएका हुन्। नाडालको यो 20औं ग्रान्ड स्लाम उपाधि समेत हो। यो सँगै नाडालले सर्वाधिक ग्रान्ड स्लाम जित्ने रोजर फेडररको कीर्तिमानी पनि बराबरी गरेका छन्। पहिलो सेट 6-0ले जितेका नाडालले त्यसपछिका सेटमा 6-2 र 7-5 को जित निकालेका थिए। दोस्रो वरीयताका 34 वर्षीय नाडालले लगातार चौथो वर्ष फ्रेन्च ओपनको उपाधि हात पारेका हुन्। फ्रेन्च ओपनको महिला एकलतर्फको उपाधि भने पोल्यान्डकी इगा स्वाटेकले जितेकी थिइन्। उनले अमेरिकी सोफिया केनिनलाई हराउँदै पहिलो ग्रान्ड स्लामको उपाधि हात पारेकी हुन्।
Mumbai Indians Indian Premier League cricket आइपीएलको शीर्ष स्थानमा उक्लिएको छ। पछिल्लो खेलमा दिल्ली क्यापिटल्सलाई 5 विकेटले हराउँदै मुम्बईले दिल्लीलाई नै नेट रन रेट पछाडि पार्दै शीर्ष स्थानमा पुगेको हो।
दिल्लीले दिएको 163 रनको लक्ष्य मुम्बईले 2 बल अगावै 5 विकेट गुमाएर पूरा गर्यो। उसको जितमा क्लिन्टन डी कक र सूर्यकुमार यादवले समान 53 र ईशान किसानले 28 रनको योगदान गरेका थिए। क्रुनल पाण्डे 12 र कायरन पोलार्ड 11 रनमा अवजित रहँदै टोलीलाई जितसम्म पुर्याए। दिल्लीका कासिगो राबाडोले 2 तथा अक्षर पटेल, रविचन्द्रन अश्विन र मार्कुस स्टोनिसले समान 1 विकेट लिए। यसअघि आबुधाबी स्थित शेख जायद अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिले ब्याटिङमा उत्रेको दिल्लीले 4 विकेट गुमाएर 162 रनको मध्यम योगफल तयार पारेको थियो। शिखर धवनले not out 69 run बनाएको इनिङ्समा श्रेयस अय्यरले 42 रन बनाएका थिए भने अजिङ्क्य रहानेले 15, एलेक्स केरीले 14 र मार्कुस स्टोनिसले 13 रन जोडेका थिए। मुम्बईका क्रुनल पाण्डेले 2 तथा ट्रेन्ट बाउल्टले 1 विकेट लिएका थिए भने दिल्लीका एक ब्याट्सम्यान रन आउट भएका थिए। 7 खेलबाट दुवै टोलीको समान 10 अङ्क भएको छ। आइपिएल क्रिकेटमा आज रोयल्स च्यालेन्जर्स बेङ्गलोर र कोलकाता नाइट राइडर्स प्रतिस्पर्धा गर्नेछन्।
नेसन्स लिग फुटबलमा इङ्ल्यान्डले बेल्जियमलाई पराजित गरेको छ। वेम्बली स्टेडियममा गैराती भएको खेलमा घरेलु टोलीले 2-1 को सहज जित हात पारेको हो। उसको जितमा मार्कुस रासफोर्ड र मासन माउन्टले गोल गरेका थिए। बेल्जियमका रोमेलु लुकाकुले एक गोल फर्काए। खेलमा अग्रता भने 16 मिनटमा लुकाकुको गोलमा बेल्जियमले लिएको थियो। पेनाल्टीमा गोल गर्दै उनले बेल्जियमलाई अग्रता दिलाएका थिए। रासफोर्डले 39औं मिनटमा पेनाल्टी मार्फत नै गोल गर्दै टोलीलाई बराबरीमा ल्याए। 64 मिनटमा माउन्टले अर्को गोल गर्दै टोलीको जित निश्चित पारे। जितसँगै इङ्ल्यान्ड 3 खेलबाट 7 अङ्कसँगै समूह बीको शीर्ष स्थानमा उक्लिएको छ। अर्को खेलमा क्रोएसियाले स्विडेनलाई समान 2-1ले स्तब्ध पार्यो। नर्वेले रोमानियालाई 4-0ले हराउँदा फिनल्यान्डले बुल्गेरियालाई तथा ग्रिसले माल्डोभालाई समान 2-0ले हराए। अस्ट्रेलियाले नर्दर्न आयरल्यान्डलाई 1-0ले, चेक रिपब्लिकले इजरायललाई 2-1ले तथा हंगेरीले सर्बियालाई 1-0ले पराजित गरे। गैरातीका 9 खेल भने बराबरीमा सकिएका छन्। फ्रान्स र पोर्चुगल, नेदरल्यान्ड्स र बोस्निया हर्जगोभिना, काजाकिस्तान र अल्बानिया तथा वेल्स र आयरल्यान्डले गोलरहित बराबरीको नतिजा निकाले। आर्मेनिया र जर्जिया तथा बेलारुस र लिथुनियाले 2-2 को बराबरी खेल्दै अङ्क बाँडे। रुस र टर्कीले 1-1 को बराबरीको नतिजा निकालेका छन्। इस्टोनिया र नर्थ म्यासेडोनियाले 3-3 गोलको बराबरी खेलेका छन्। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। सन्तोष र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।